जय मसीह। फेरि पनि बेथेल युथ परिवारले नयाँ श्रृङ्खला लिएर तपाईँ सामु आएको छ। दर्शक महानुभावहरूलाई जय मसीह अनि नमस्ते।
जय मसीह,
हुन्छ, हाम्रो बिचमा फेरि पनि नयाँ अनुहार लिएर तपाईँहरूको सामु आएका छौँ। हामी उहाँलाई स्वागत गरौँ। जय मसीह बाबा।
जय मसीह।
तपाईँको आफ्नो परिचय हाम्रो हेर्ने श्रोताहरूलाई भनिदिनुहुन्छ कि?
हजुर, अब मेरो परिचय त के भने अब यहाँको बसोबास चाहिँ भनौँ 2040 सालदेखि मैले यस ठाउँमा बसोबास छ। मेरो जन्मस्थल चाहिँ माबु गाउँ हो, इलाम जिल्ला। तर पनि यो धनकुटा जिल्लामा आएर यसो सानोतिनो सेवा कर्मचारी नोकरी गर्दा गर्दै यस स्थानमा आएर अनि शरीर जीवनको उपभोक्ताहरू गर्दै दुःख सुख गर्दै बस्दा अनि अचानक मैले चाहिँ परमेश्वर येशू ख्रीष्टको सन्देश पाएर अहिले यस ठाउँमा एकदम राम्रोसँगले आनन्दसहित एउटा भवन पनि तयार गरिदिनु भयो। परमेश्वरको दया भइकन सियोन भवनबाट यो भवनलाई तयारी गरिदिएर म अहिले दुःख सुख मेरो परिवार र हामी 16-17 घर मण्डली परिवारहरू पनि सुख दुःख सबै मिलेर सेवा सङ्गति यहाँसम्म गरिरहेका छौँ।
अनि बाबा तपाईँको, सरी मैले माफ पाऊँ, तपाईँको जन्म चाहिँ इलाममा भयो कि कहाँ?
हजुर
अनि तपाईँ कति सालमा चाहिँ यता धनकुटा, यो धनकुटा जिल्ला है नै?
हजुर, धनकुटा जिल्लामा चाहिँ म सानो एउटा प्रहरी काममा गर्थ्यौँ।
40 सालमा। ए हजुर
अनि 2034 सालमा म यस स्थानमा धरानबाट सौरा भएर जिल्ला प्रहरी डिएसपी कार्यालय आयौँ सौरा भएर। अनि यस्तै हुँदा हुँदै विभिन्न स्थान स्थानमा बस्दै गयौँ, अर्कोले जितपुरतिर अनि सिद्धुवा चौकीतिर अनि हरेक ठाउँहरूमा गर्दै बस्दै गरेर अन्तमा चाहिँ मेरो जीवनको यो बिदाको मैले लिएर गएको थियौँ।
हजुर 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 हजुर
त्यसबाट पछाडि चाहिँ मेरो गैर भएर मैले कमजोरी समयमा उपस्थित हुन सकेन। त्यसैबाट म गैर भएर बसेर दुःख सुख गर्दै यस ठाउँमा आएर एउटा सानो गोरा पर्चीको यो बाटो खन्ने प्रबन्धमा काम मिल्यो।
हजुर
एउटा सानो ड्युटी चौकीदार र एउटा सानो कम्प्रेसर बाटो सफा गर्ने एउटा गाडी भएर मैले यस ठाउँमा आएर सुख दुःखको गर्दै यसमा काम गऱ्यौँ।
हजुर।
त्यसबाट पनि केही समय पश्चातबाट फेरि सानोतिनो भुल त्रुटि भयो, त्यसबाट पनि अवकाश भयो, निकालिदियो र दुःख सुख गरेर झन् मजदुर दुःख गर्दै कष्ट गर्दै यसै गरेर आफ्नो जान परिवारहरू 8 परिवार थियो, नानीहरू सुख दुःख गर्दै मैले जीवन चाहिँ व्यतीत गरिरहेको। तर अचानक मैले परमेश्वर 2021 सालमा 51 सालमा चाहिँ मेरो जीवनमा प्रभु पाएँ। त पहिला चाहिँ मेरो जीवनमा अलिकति के थियो भने म अब टुनामुना तन्त्र मन्त्रहरू ज्ञान गुठला गर्ने वेद वैदाङहरू सानोदेखि सिकेको हुनाले यस्तै धामी झाँक्री काम गर्दै गर्दै धेरै वर्षसम्म मैले व्यतीत गऱ्यो। अन्तमा मेरो मर्ने बेला अवस्थामा चाहिँ मैले येशू ख्रीष्ट परमेश्वरलाई परिचय पाएर त्यस कारण उहाँबाट मैले सन्देश पाइकन धेरै मलाई आनन्द शान्ति भएर यही स्थानमा परमेश्वरको दया भइकन मलाई एउटा भवन पनि सियोन मण्डलीबाट तयारी गरिदिनु भयो।
उसो भए बाबा तपाईँको येशू ख्रीष्ट पाउनु अगाडिको जीवन चाहिँ कस्तो थियो त?
अब अगाडिको जीवन त म त भनौँ प्रहरी कलामा पनि यस्तै गरेर दुःख सुख राम्रोसँगले फुटबल भलिबलहरूमा पनि भाग लिएर यसो कलाकारमा गीतमा पनि गऱ्यौँ। अनि धेरै जसो त म टुनामुना तन्त्र मन्त्र गरेर यस्तै नानीहरू बालबालिका रोगी बिमारीलाई निको पार्ने यस्तै कर्म काम गर्दै हिँड्यौँ।
हजुर हजुर
अनि जागिर छोडे पश्चात पनि यो ठाउँमा पनि यस्तै काम गरेर नै मैले जीविका चाहिँ निर्वाह गरिरहेको थियौँ।
हजुर
तर अचानक रोग लागेर बिमारी भयो, तब मर्ने अवस्थामा चाहिँ मेरो कोही सहारा भएन।
हजुर।
अनि अचानक मैले आफ्नो पहाड घरमा पनि मेरो अंशबन्डको लागि पनि गयो दाजुभाइसँग। तर मलाई चाहिँ किनभने मेरो अंशहरू पनि उनीहरूले धेरै वर्ष भयो यो मान्छे चाहिँ मरिसकेको होला भनेर मलाई चाहिँ गोर्खापत्रमा पनि परिचय सबै विफल गरिसकेको रहेछ। तर पनि अचानक प्रभु पाएपछि दाजुभाइले नै आफै पछिबाट बोलाउट गरेर मलाई त्यो अंशबन्ड दिलाइदिनु भयो। त्यो अंश बेचेर चाहिँ अलिकति दुःख सुख सामर्थ्य गर्ने मैले शक्ति पायौँ। र यही ठाउँमा मैले आफ्नो जीवन चाहिँ आनन्द शान्तिले अहिलेसम्म निर्वाह गरिरहेको छु। जब मैले परमेश्वर येशू पाएँ तब मेरो जीवनमा यो आनन्द शान्ति पाएर मैले ठुलो आशिषको निर्वाह गरिरहेको छु। आज मैले ठुलो अनुभव पाइकन प्रभुको सेवालाई चाहिँ म एकदम विश्वासयोग्य भएर गरिरहेको छु। अब अरू के भन्नु र, मेरो जीवनमा यस्तै छ।
अनि तपाईँले भन्नुभयो तपाईँ मर्नु आँट्नु भएको थियो है, मर्न आँट्नु भएको थियो, अनि के त्यो त्यही कारणले गर्दाखेरि तपाईँ प्रभु येशू ख्रीष्टमा आउनुभयो कि अरू केही कारण थियो?
हजुर। अब
रोग बिमार कारण थियो कि अरू केही कारण थियो?
हजुर, मेरो व्यवस्था चाहिँ साँच्चै भन्नु भने अब धेरैजना पाहरूलाई पनि मैले यस्तै टुनामुना तन्त्र मन्त्र ज्ञान गरेर पनि किन झुटो बोल्नु, धेरैजना बिजुवाहरू यस्ताहरू पनि मऱ्यो।
हजुर।
मन्त्र तन्त्र ज्ञानले चाहिँ।
हजुर।
यस्तै गर्दा गर्दै पछिबाट मलाई पनि एउटा यहीँ नै भन्ने हालु दिक्यो भनेर अलिकति खुट्टामा भेरियो। त्यस कारणले मलाई त्यो रोगले चाहिँ एकदम सताएर शरीर सुन्ने भयो। यस्तै हुँदा हुँदै भुँडी सुनेर सबै टाउको शरीर सुनेर आयो।
हजुर।
अनि धामीजना यताउति लगाएर यताउति गर्दा गर्दा अलिअलि निको भयो। तर मेरो शरीरमा चाहिँ अनि औँसीको दिन चाहिँ मुखबाट खुन जान थाल्यो।
हजुर।
औँसी दिन म आधी घन्टा मर्नुपर्ने भयो।
हजुर।
म बिउजिँदाखेरि म केही थाहा हुन्थेन, कहाँबाट आएको कहाँ गएको थियो मलाई केही थाहा, मान्छेले घेरिराख्दाखेरि मात्रै म मरिसकेर बौरिसकेको हुन्थ्यो। यो अवस्था थियो र म चाहिँ तम्बुरमा नै हाम फालेर मर्छु भनेर पनि एकचोटि म गएँ। छोरीलाई चाहिँ भनिराखेँ मैले कि अब छोरी म चाहिँ मर्ने नै भयो, मेरो घरमा चिठी छ, त्यो चिठीको ठेगाना लिएर तिमीहरू पाहाड घर जानु, मेरो अंशबन्डहरू पनि छ र तिमीहरू घर जानु है भनेर म चाहिँ तम्बरमा हाम फाल्नु गयो।
हजुर।
तर अचानक म त्यहीँ बिचमा तम्बर पुग्ने बेला आफ्नै खुट्टामा बेरेर, बायाँ खुट्टाले बेरेर म आफै लडेर म मूर्छित भयो। अनि मुखबाट खुन गएछ।
हजुर।
धेरै हामी जान पर आएर त्यहाँ वरिपरि घेरिरहेको रहेछ र भरे बिउजिँदाखेरि उहाँहरूले मलाई बोकेर हातमा समातेर ल्याइदिनु भयो। अनि म फेरि फर्केर आइकन यस्तै दुःख सुख गरेर म वञ्चित भएर बाँचेँ। तर मेरो ज्यादै अवस्था थियो, औँसी दिन सधैँ मर्नुपर्ने भयो। यसैले गर्दाखेरि म पहाडमा गएर आउँदाखेरि पनि केही भएन मेरो। अचानक मैले पहाडबाट आउँदाखेरि पनि गाडी बिग्रेर बर्ने भन्ने जग्गामा चाहिँ आएर त्यो गाडी बिग्रेको कारणले म त्यहीँ बसेर अनि दाजु मेजर गुरुङ भन्ने विश्वास छ भन्ने सुनेको थियो, तर ख्रिस्ट येशूमा छ भन्ने कुराले मैले चाहिँ अपहेलित गरेर उहाँहरूसँग बोलचाल पनि मेरो थिएन, मैले उनीहरूलाई अपहेलित गरेको थियो। तर अचानक त्यो अवस्थामा त्यहाँ भेट हुनु पाएर त्यही ठाउँमा आएर मैले एल्सदा भन्ने ठाउँमा 10-12 दिन बसेर मैले त्यहाँ ग्रहण गरेँ प्रभुमा।
हजुर।
तब त्यो ग्रहण गरेपछि मेरो जीवनमा अलिकति कस्तो कस्तो भिन्नताको मलाई जीवन आयो र पनि मैले साह्रो विश्वास त थिएन मलाई।
हजुर।
तर अन्तमा पछि पछिबाट गर्दै जाँदाखेरि अहिले मेरो जीवनमा धेरै सुधार भयो र पनि प्रभुलाई मैले धेरै समय समय इन्कार गर्यो, कति परीक्षा जाँच रहेछ, यस्तो कुरा हुने रहेछ, तर यो कुराहरू थाहा थिएन। अचानक मैले चाहिँ दुर्भाग्यवश दुःख पाउँदाखेरि मैले फेरि टुनामुना मन्त्र गन्त्र नै फर्केर पनि म गएँ, चियानमा पनि बसेँ, तर मेरो हात खुट्टा लागेन, प्यारालाइस भयो, म आफै मुख वाक्य बन्द भयो। अनि विश्वासीहरू नै आएर सिमसरबाट आएर प्रार्थना गरिदिएर मलाई निको पारे। 2 दिन पछाडि मेरो मुख खोल्यो। त्यसबाट पछाडि चाहिँ मैले प्रभुमा साँच्चै हो रहेछ भन्ने विश्वास मान्यो। अन्तमा मलाई सतावट दुःख आउँदाखेरि फेरि पनि मैले एकबार त्यागेँ प्रभुलाई। अब घरमा धेरै दुःख भयो, नानी सुत्केरी अब अवस्थामा खान पनि नपाउँदाखेरि मैले भने कि मेरो छोरीलाई अब केही दुःख भएन, अब यस्तो प्रभु पाएर पनि अब दुःख नै भयो नानी, अब हुँदैन रहेछ, मेरो पुरानै व्यवस्थामा जान्छु र धरानतिर गएर यसो मैले तन्त्र मन्त्र गरेर उठाइरहेको भालेहरू छ, अनि यसो जन्तर बुट्टी गरेर म केही दिन चाहिँ म परमेश्वरलाई भन्छु र म त्यही मन्त्रहरू गरेर अलिअलि काम गरेर चामलहरू यसो कुखुराहरू बटुलेर ल्याउँछु र फेरि म अलिक पछ्याबाट प्रभुमा गर्छु भन्ने मैले छोरीलाई सल्लाह दियो।
हजुर।
तर छोरीले मलाई जान दिनु भएन।
हजुर।
अचानक मलाई त्यही दिन नै मलाई 3 गाविस मिलेर चाहिँ यहाँबाट खेद्ने पनि सल्लाह भइसकेको छ।
हजुर।
अनि मेरो विरोधमा धेरैजना उठेर आयो, आउँछ भन्दाखेरि अब त्यस्तै किसिमले विरोधीहरू पनि धेरै आयो। तर अचानक मैले प्रार्थना गर्न पनि साहस थिएन। मेरो छोरीले चाहिँ धेरै दुःख गरेर प्रार्थना गर्नुहुन्थ्यो, आँसु बगाउँदै उसले भन्यो, बाबु नभाग्नु नजानु, मान्छेले जे गरे पनि परमेश्वरले बचाउँछ भन्यो। तर मैले अन्जानमा काठमाडौँ बस्दाखेरि हाम्रो इन्सपेक्टर साहब हुनुहुन्थ्यो पहिला, विनोद श्रेष्ठ, उहाँको श्रीमतीलाई चाहिँ मैले मोहनी मन्त्र लगाएर बिहा गरिदिनु भएको थियो। मैले उहाँले 3 महिनाको तलब दिन्छु भनेको थियो, तर त्यो पुलिस हुँदाखेरि मलाई दिनु भएन। तर अचानक त्यो भएर उहाँ डिएसपी भएर यस जिल्लामा सर भएर आउनुभएको रहेछ।
हजुर।
अनि उहाँको श्रीमतीलाई घरिघरि औँसी दिन चाहिँ फेरि त्यो व्यथाले बेहोस पारेर छोप्ने व्यथाले भेटिसकेको रहेछ। त्यसै भएर त्यो निको पार्नु लाने मौका यहाँ खोजी गरेर आउनु भएको छ उहाँहरू। अचानक त्यो मलाई सबै मान्छेले घेरो हालेको छ मामा।
हजुर।
अनि म चाहिँ लुकेर तालामाथि बसिरहेको छु।
हजुर।
अब मलाई अवश्य नै खेद्छ होला भनेर मैले छोरीलाई भन्यो।
हजुर।
अनि म भाग्नु तयारी हुँदाखेरि बाउ नभाग्नु, माथि लुकेर बस्नु भनेर माथि तालामाथि लागेर अनि थोत्रा थोत्री गुन्जीहरू, बोराहरू, थाङ्नाहरू, लुगाहरू, श्रीमतीको गुने थाङ्नाहरू ओढाएर मलाई लुकाएर राखिदियो। त्यसो घोप्टो परेर सुत्यौँ। अनि मैले यसो चिहाएर हेर्दाखेरि मान्छेहरू धेरैजना आउनु थाल्यो।
हजुर।
यहाँ चाहिँ एउटा विश्वासी यिनीहरूलाई चाहिँ खेद्नै पर्छ भन्ने उहाँहरूको सरसल्लाह भइसकेको छ। अनि त्यसरी गर्दा सुतिर हुँदाखेरि अचानक एउटा गाडी पनि आइपुग्यो। गाडी रोकेर अब मेरो डर भयो, अब मलाई अवश्य पनि जिल्लामा लैजानेछ, मलाई कुटेर पिटेर अब मलाई बिगार्नेछ, इन्सपेक्टर डिएसपी साहब नै आयो, सही साहब नै आयो भनेर मैले यसो मनमा नै सोच्यो। तर उनी सही साहब चाहिँ गाडीबाट निस्केर दुईजना तिनजना राइफल लिएर सिपाहीहरू निस्केर उहाँहरूले आएर चाहिँ सही साहबले आएर मोती गुरुङको घर यही हो भनिकन सोध्नुभयो।
हजुर।
अनि यही हो भनेर मेरो छोरीले भनिदियो। अनि तेरो बाउ कहाँ छ भन्दाखेरि छोरीले चाहिँ मलाई यहीँ नै छ भनिदिइहाल्यो। अनि मैले छोरीदेखि धेरै रिस उठ्यो मनमा नै, यसले मलाई जेलमा हाल्नु लाने, कहीँ जानु नदिएको छ भनेर धेरै पिर बाधा भयो मलाई। बरु मेरो छोरीलाई म कुटेर अघि ढुक्को पारेर म हिँड्नु पर्नेछ, भाग्नु पर्नेछ, यो केटीले गर्दा मलाई जेलमा नै लाने भयो भनेर अलि अति साह्रो मलाई मनमा रिस उठ्यो, घोप्टो परी बस्यो। अनि उनीहरू हेरिरहेको छु मैले, उहाँहरू चुप्प लाएर बस्यो। मेरो छोरी चाहिँ भऱ्याङ ठाडो पारेर मेरो तालामाथि मलाई बोलाउनु निस्क्यो। अनि बुवा भनेर मलाई भन्यो। अनि मैले हातको इसाराले तँलाई चाहिँ म मारेर जान्छु भनेर मैले यसरी हातको इसारा गरेँ। अनि छोरी अँध्यारो मुख लगाएर अनि तलतिर ओर्लिएर उहाँ बस्यो, केही भनेन, भऱ्याङ पनि ओह्राल्यो। अनि सही साहब फेरि आएर सही साहबले भन्यो, खोइ तेरो बाउ कहाँ छ, आउँदैन भन्यो। यहीँ छ भनेर भन्यो फेरि पनि। अनि झन् मेरो मनमा अति रिस उठेर अब जै भए पनि पक्रेर लाने नै परेको, अब आफै जान्छु भनेर अनि थोत्री कटु लगाएर म निस्केर तल ओर्लेर आयौँ। माथि गएर सही साहबलाई जय नेपाल भन्यो। अनि जय नेपाल भन्यो, तेरो लुगा त्यस्तै हो, अर्को लुगा लगाएर आइज भन्यो। अब लुगा पनि एउटा पेन्ट मात्रै थियो राम्रो चाहिँ, त्यस्तै अवस्था थियो, फाटेको कटु लगाएर गएको।
हजुर। हजुर।
अनि आएर मनले सोच्यो अब राम्रै कपडा लगाएर मलाई लाने भयो, ठिकै छ भने एउटा पेन्ट चाहिँ लगाएर गयौँ।
हजुर।
अनि जय नेपाल भन्दाखेरि अगाडि डिएसपी साहब र डिएसपी साहबले चाहिँ उहाँहरू सिभिल कपडामा रहेछ, अगाडि डिएसपी साहबलाई भेट्नु जाऊ भन्यो।
हजुर।
अनि गएर जय नेपाल भन्यो। जय नेपाल भन्दाखेरि मलाई चिन्छौ भन्नुभयो उहाँले।
हजुर।
अनि म चिन्दिनँ साहब भन्यो। अनि मलाई बिर्सिसकेछ भन्यो। हजुर अब बिर्सिहाल्यो भने के गरेर खान्छस्, तँलाई जागिर धेर भयो, अब तेरो छोराछोरी कतिजना छ भने मैले 8 भने 8जना छौँ भन्यो। अनि यो खोलाको बगर जस्तै छोराछोरी ढुङ्गा जस्तै गरेर जन्माएछस् मोरा, अब तैँले के गरी खान्छस् भन्यो। अब के गर्नु साहब, यस्तै गरेर दुःख सुख दाउराहरू बेच्छौँ, ढुङ्गाहरू यसो त अलिअलि बटुल्छु बेच्छौँ, यसै गरेर खान्छु साहब भने। पछाडि तेरो साप्नेलाई भेट्नु जाऊ भन्यो। अनि अगाडिपट्टि घुमेर तल्लोपट्टि साप्ने बसिरहेको छ। साप्ने नमस्कार भन्यो, नमस्कार भन्यो। गुरु म तपाईँलाई भेट गर्नु आएको, तपाईँले मलाई विवाह गरिदिनु भएको रहेछ भनी लगाएर पछिबाट तपाईँको सापले मलाई वृत्तान्त भयो। अनि मलाई औँसीको दिन अझै पनि बिमारी हुन्छ, मेरो छोराहरू दुई भाइ छ, उहाँहरू पनि सहीको एउटा चाहिँ नि विद्युत कर्पोरेसन ठुलो हाकिम भएर काम गर्दैछ, तपाईँले यसरी बिहा गरिदिएको हुनाले हामी तपाईँलाई धन्यवाद भन्छौँ गुरु, तर मलाई औँसीको दिन चाहिँ मलाई बिमारी हुन्छ, यो तपाईँले छुटकारा दिनुहुन्छ कि भनेर मैले तपाईँको साहबसँग यता सरुवा मिलाएर डिएसपी यहाँ अफिसमा नै हामी सरुवा भएर आएको छौँ, ल गुरु मलाई यसो तपाईँले के गरिदिनु पर्यो भन्नुहुन्छ। अनि मैले डर माने सिधै कुरो भनिदिइहालेँ, मुखले त झुटो बोलेन। साहब नि मैले त मन्त्र छोडिको, अब यता म त यसो ख्रिस्टमा पो लाग्यो साहब नि भनेर मैले भनिहालेँ।
हजुर।
अलि भरिमा चाहिँ मलाई डर भयो, मैले मुखले खोलिहाल्यो, अब के गरौँ।
हजुर।
अनि एकछिन झुकझुक भयो। अनि त्यसैबाट पनि गर्दा हुन्छ होला नि भन्यो। हुन्छ हजुर, प्रार्थना गर्छौँ हामी, प्रार्थना झन् हुन्छ राम्रो भन्यो। ल त्यसो भए प्रार्थना गरिदिनु भन्नुभयो।
अनि भित्र बाकसबाट लुगाहरू, मेरो श्रीमतीलाई साडी दुईवटा, चोलो अनि भजेत्रो, अनि मलाई जुत्ता अनि जुरापहरू, कोट, दौरा सुरुवाल लिएर दिनुभयो। अनि यो तपाईँले लगाउनु गुरु, अब म 2-4 दिन पछाडि आउँछु, मेरो लागि यहीँ बसेर गर्नुपर्छ भने हुन्छ भन्यो। अन्त म नै यहीँ नै भएर तपाईँलाई प्रार्थना गरिदिन्छु, त्यसै निको हुन्छ भनेर मैले भनिदिउँ। अनि त्यसै गरेर उहाँहरू सबै मान्छेहरू भेला भयो प्रधानमन्त्री तिनका अफिसरको। अनि उहाँहरूले डिएसपी साहबले भनिराख्नुभयो, यो मान्छे मेरो सिपाही हो, अहिले यस्तो हालतले बसिरहेको छ, तपाईँहरूले यसलाई राम्रोसँगले खम्बा खुट्टीहरू काटेर यसको घर चाहिँ एउटा राम्रो उभ्याइदिनु, तपाईँहरूको लागि पनि म के गर्नुपर्छ गाउँमा सहयोग पुऱ्याउँला, म यही जिल्लामा डिएसपी भएर सर भएर आएको हो, तपाईँहरूले यो मेरो सिपाहीले चाहिँ राम्रो हेर्दै गरेर एउटा घर बनाइदिएर तपाईँहरूले सहयोग गर्नुहोस्, यहाँ यसलाई केही पर्दाखेरि पनि यसकोमा खबर गर्नुहोस्, म यसले मलाई भन्नु आउँछ, अनि तपाईँहरूको लागि म गर्नुपर्ने कुराहरू म सहयोग पुऱ्याउँला है भनेर डिएसपी साहबले प्रधानमन्त्रीज्यूहरूलाई सबैसँग मिलाएर सल्लाह गरेर कुरा गरिदिनु भयो। अनि रुपियाँ पैसा पनि 1100 रुपियाँ डिएसपी साहबले दिनुभयो। अनि उहाँहरू चाहिँ एकछिन पछाडि अनि सबै निस्केर गयो। अनि डिएसपी साहब पनि फर्केर जानुभयो। त्यसबाट पछि चाहिँ मैले बडो आनन्द साथले सबै मित्रता भयो। अनि मलाई 11वटा खम्बा खुट्टी पनि सखुवाको दिइहाल्यो उहाँहरूले आएर धारा पानीबाट। अनि यस्तै गरेर घर सर बनाएर म दुःख सुख गरेर परमेश्वरको सेवा भक्ति गर्दा गर्दै अचानक यो समयमा चाहिँ अब परमेश्वरले सियोन भवनबाट एउटा मण्डली पनि खडा गरिदिनु भयो। अनि अहिलेसम्म दुःख सुख गरेर अति परमेश्वरले अति शान्ति आनन्द दिनुभएको छ। अनि धेरै मलाई उहाँले साथ पनि दिनुभएको छ। किनभने अब परमेश्वर जस्तो कुरा पाउनु चाहिँ साह्रो ठुलो कुरो रहेछ। संसारमा केही पाएर पनि फाइदा छैन मान्छेलाई। आज म सोच्दछु, मैले जागिर नछोडेर त्यो जागिरमै बस्यो भए पनि म बढी भए इन्सपेक्टरसम्म हुन्थ्यो होला, तर ती सब कुराहरू मेरो बेकार रहेछ। अनि मैले यो दिनमा यसो पाएर चाहिँ उहाँको सेवा भक्ति गर्नु पाउँदा उहाँसँग बात गर्नु पाउँछौँ, प्रार्थना गर्नु पाउँछौँ, अनि उहाँलाई दुःख गुनासो गर्नु पाउँछौँ। र मैले यो ठाउँमा अहिले केही कुरो म मागेर जुङ्गेर खानु परेको छैन, मलाई सम्पूर्ण थोकमा परमेश्वरले पुरा गरिदिनु भयो। अनि मैले नदेखेको नदेखेको ठाउँमा, नजानेको ठाउँहरूमा पनि मैले प्रवेश गर्नु पाएर म प्रभुमा धेरै आनन्दित छु। हजुर, अहिलेसम्म चाहिँ मलाई स्वतन्त्र छ। अब परमेश्वरको आगमन पनि नजिकै छ। म दुई पटक चाहिँ स्वर्ग राज्य पनि पुगिसकेँ, दोस्रो राज्यमा। अब फेरि पनि बाँचिरहेको छौँ। अब प्रभुले छिटै उठाउनुहुन्छ कि भन्ने आशा गर्दैछौँ। यसैमा चाहिँ मेरो थोरै कुराहरू हजुरलाई म यही कुरा भन्दछु। मेरो यो कुरा सत्य हो, यही ठाउँमा भएको मेरो कुरा हो। अनि मैले प्रभुलाई चाहिँ पाएर मलाई स्वतन्त्र आनन्द शान्ति छ। अनि मेरो परिवारमा नि कुनै दुःख अभिलेख छैन। हजुर, यस्तै छ मेरो जीवन।
अनि तपाईँले भन्नुभयो तपाईँ दुईचोटि स्वर्ग राज्य जानुभयो भनेर, होइन?
हजुर,
पहिलोचोटिको स्वर्ग राज्य कस्तो रहेछ त? स्वर्ग राज्य देख्नुभयो?
स्वर्ग राज्य चाहिँ कस्तो हरियो हरियो निलो निलो रङको झ्याउ जस्तो थियो, तर बाटो चाहिँ एकदम साँगुरो बाटोबाट घुम्दै घुम्दै गएर त्यो ठाउँमा पुग्यो। म ठुलो ठुलो चप्लेटी ढुङ्गाबाट उक्लिँदै उक्लिँदै भर्याङबाट दुई ठाउँ चाहिँ दुईवटा भर्याङबाट छिर्नु धेरै गाह्रो पर्यो।
हजुर
तर एउटा व्यक्ति मान्छे नै आएर, तर अचानक उहाँको सेतो पोसाक चाहिँ थिएन, अनुहार चाहिँ कालो कालो नै थियो, मधेसी मान्छे भनेर भन्थ्यो।
हजुर हजुर हजुर
तर उहाँले समातेर मलाई त्यो भर्याङ चाहिँ पार गरिदिएर दुई ठाउँमा उहाँहरूले त्यस्तैले मलाई पार गरेर त्यसबाट माथि उकालो बाटो पुगेर स्वर्ग राज्य पुग्यो।
हजुर।
त्यहाँ चाहिँ आनन्द रमझम, खुसियाली आनन्द, तर कोही कोही थिएन। अनि मैले एक्लै मनमा सम्झ्यो। तर पारिपट्टि, त्यसबाट पारिपट्टि चाहिँ एकदम ठुलो सहर थियो, बिजुली बत्ती बलेको, झिलिमिली परेको, अनि सुनको गजुरा भएको ठुल्ठुलो मन्दिरहरू, एकदम स्वर्ग एकदम विवाह भइरहेको, झलझल बत्तीहरू चारै दिशामा बलिरहेको थियो। तर बिचमा चाहिँ सानो खाल्टा रहेछ, लामो खोला खाल्टा भएको। अनि यो पारि पो रहेछ स्वर्ग राज्य त, यहाँ त होइन रहेछ, त्यो पारि पो जानुपर्ने छ। अब यो नजिकबाट सानो पुल थापिदिए त सजिलै पुग्ने थियो, किन यति नजिकको पुल पनि थापिदिएन मानिसले? यति साह्रो धन सम्पत्ति भएको यस्तो राज्यको मान्छेहरूले एउटा झोलुङ्गे पुल हालिदियो भने त यहाँबाट नजिकै पुग्ने थियो। अब माथि घुम्नु पर्नेछ, कहिले पुगौँ त्यहाँसम्म त मेरो दम पनि बढ्छ, अब हिँड्नु पनि सक्दिनँ, अब माथिबाट कहिले पुगेर घुमेर पुग्नु भनेर म उभिएर हेरिबस्दाखेरि तिनवटा बिजुली चम्क्यो। तिनवटा बिजुली चम्केर चाहिँ आवाज गर्जन भयो। अनि एकछिनमा त्यो राज्य चाहिँ त्यस्तै गरेर डाङडुङ माथिबाट आगोको ज्वाला र अन्धकारहरूले झिलिङ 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 भएर त्यो चाहिँ सब आँधी बेहारले उठाएर कहाँ कहाँ लगेर अन्धकारमा फालिदियो। अनि त्यो त स्वर्ग राज्य होइन रहेछ, त्यो त संसारको राज्य रहेछ। अनि स्वर्ग राज्य चाहिँ यही नै हो भन्यो। अनि मैले भन्यो अब म एक्लै छु त कसरी म के खाएर बस्नु, के गर्नु, यति राम्रो शान्ति त आनन्द छ, तर कोही मेरो साथी छैन भन्दाखेरि तिम्रो साथी यहाँ तल आउँदैछ बसमा भन्नु। अनि 16वटा बसमा आउँदैछ भने बत्ती बालेर 16वटा बस आउँदैछ, साँगुरो बाटो कसरी यहाँ आइपुग्छ त, यस्तो ठुल्ठुलो बस रहेछ, बत्ती बलिरहेको तर बाटो चाहिँ साँगुरो छ, कसरी आउँछ? हेर्दाखेरि आउँदै थियो। अनि मैले सम्झ्यौँ तम्बु त्रिपालहरू उहाँले ल्याएको होला खानापिनाहरू, तर त्यहाँ बस्नु हिँड्नु कति नरम नरम परेको, एकदम न्याम न्याम परेको, अनि घाम पनि सूर्य जस्तो चारैतिर उज्यालो भइरहेको, एकदम ज्योति भइरहेको, कस्तो राम्रो आनन्द न्यानोपनको हृदयलाई एकदम सान्त्वना दिने ठाउँ थियो। तर अचानक त्यो बस आउँदा आउँदै मैले बस हेर्दा हेर्दै नै उँधो मन्टो भएर मैले यसो हेरिरहेको थिएँ बसलाई हेरेँ, त्यतिकै म झस्याङ्गै बिउजिँदाखेरि म मरिसकेको रहेछ। अनि एउटा मान्छे मात्रै बोलेको सुने कताङ कुटुङ कता कता, तर बोलेको त सुन्यो तर मेरो आवाज आयो र मैले केही होस थाहा भएन। अनि धेरै बेर पछाडि फेरि एउटा कुकुर भुकेको सुन्यो, अनि त्यति बेला पनि मलाई थाहा भएन।
हजुर,
अनि केही समय पछाडि अकल गुम्नै रहेछ। अनि भरे एकछिन पछाडि भयो यहाँ बाजाहरू के के बजाएर कराउँदाखेरि पो गीत गुन्ज्याएको सुन्यो। अनि जुनको यसो बिउजिन खोज्दाखेरि यसो चटपटाउँदाखेरि पो मेरो सास त भुँडीमा भित्र ढुक्क गरेर पड्क्यो।
हजुर,
अनि हुर्रो सास आएर जिउ त लक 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 काम्यो। अनि तल खुट्टा टाउको सबै मुटु सबै काम्यो, यस्तो डगडग भयो। अनि मैले सम्झ्यो कि मलाई पुरानो व्यथाले पो फेरि भूतले पो छोप्यो क्या भन्ने सम्झ्यो। अनि त्यतिकै केही जस्तो देखिन त्यो केही पछाडि अनि बिउजिँदा मात्रै होस आएर मेरो ए म त घरमै रहेछु भनेर अनि केटाकेटीहरू प्रार्थना गर्दो रहेछ। त्यति बेला यसो भएर म फर्क्यौँ एकचोटि चाहिँ त्यसबाट।
हजुर।
हजुर
दोस्रोचोटि चाहिँ कसरी स्वर्ग राज्य पुग्नुभयो दोस्रोचोटि?
दोस्रो स्वर्ग त कोही पनि थिएन, भर्खरमा त अब आउँदैछ भनेर भन्यो। त्यहाँ खाली छ, हरियो निलो रङको किसिमको झ्याउहरू जस्तो भएको, तर खुट्टा टेक्दा नम न्याम परेको एकदम राम्रो।
हजुर,
अनि यो हृदयमा तापिलो आनन्दको शान्ति कस्तो कस्तो यो भित्र एकदम एकदम आनन्द शान्ति भएको, कुनै कुरोमा पनि दुःख अभाव नभएको, चारैतिर राम्रो राम्रो थुम्का थुम्की भएको छ, निलो निलोको झिलमिल परेको बत्तीहरू कस्तो कस्तो निलो निलो रङको बत्तीहरू बोलिरहेको थुम्का थुम्कीहरूमा। अनि यो चाहिँ दोस्रो स्वर्ग भने सबै हेर्दाखेरि माथि माथि कहाँ कहाँसम्म यो स्वर्ग राज्य नै दोस्रो स्वर्ग यही नै हो भन्ने। तर म चाहिँ एक्लै थियो, म यत्रो ठाउँमा एक्लै कसरी बस्ने, मैले त्यस्तो चाहिँ मैले पाएँ। अब प्रभुको योजना के छ अब त्यो त म भन्न सक्दैन। अनि बिहान उठेर मैले धेरै प्रार्थना गरेर पुकार गर्यो। अनि दोस्रो कोरिन्थी 12 अध्यायको 1-2 पदबाट मैले पढ्दाखेरि साउल पवित्र प्रेरितले पनि भन्नुभएको छ, मैले एउटा मान्छे स्वर्गमा तेस्रो स्वर्गमा गएको देखेँ, तर शरीरमा हो या आत्मामा हो यो सो कुरो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। त्यो मान्छेले आनन्द गरेर बसिरहेको मैले देखेँ। र अर्को मान्छे पनि एउटा देखेँ, त्यो मान्छे पनि स्वर्गमा उक्लिरहेको बसिरहेको देखेँ मैले, तर यो शरीरमा हो या आत्मामा हो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। तर उनले भन्नै सक्नु नहुने, सुन्नु नहुने यस्तो विचित्र कुराको बयानहरू उहाँले गरिरहेको देखेँ भनेर यो वचनद्वारा चाहिँ मैले पाएँ। अनि यसमा चाहिँ मैले धेरै गुनासो सम्झेर भने, एउटा यो चाहिँ मोसा होला, अनि दोस्रोमा एलिया। किन आहाज राजाको इजबेल रानीलाई जब चाहिँ नाश गर्ने बेलामा इजरायलीहरू उनले लगाएर फोहोरी काम गर्नु लगाएको थियो, त्यो कुराहरू चाहिँ स्वर्गमा पनि सुनाउनु नहुने कुराहरू एलीले चाहिँ बताइरहेको होला भन्ने मलाई यो मनमा छ। तर प्रभुले अब सबैलाई नै दर्शन दिएको हुन्छ, प्रभुले बात गरेको हुन्छ भन्ने मलाई सम्झना छ। अनि अब मेरो कुराहरूमा चाहिँ अहिले यस्तै छ। अब समय चाहिँ एकदम हिजो अस्ति पनि प्रार्थना गर्दै बस्दा उहाँले भन्नुभयो अब 21 वर्ष मात्रै छ, अब न्याय सुरु भइसकेको छ, अब समय अन्तिम आइसकेको छ, अब देशमा महामारी कष्ट र अनिकालहरू धेरै भएर आउँछ, अब उत्तरबाट बेबिलोन चाँडै आइहाल्छ भनेर उहाँले भन्नुभयो। अब 2100 वर्ष छ न्याय सुरु हुनलाई। चौथो शताब्दी बितेरको पाँचौँ शताब्दीमा हामीले 81 सालमा लाग्यौँ।
यो कुरा चाहिँ
अब 81 नै अब दुर्घटना र हरेक मृत्यु जोखिमहरू, अनेक देश लडाइँ झगडा अशान्ति र महामारीहरू अब 81 नै 81 कुराहरू आइपर्छ भन्ने यो कुरो चाहिँ प्रभुले मलाई हृदयमा बोलिराख्नु भएको छ।
यो कुरा के तपाईँले दर्शन देख्नुभयो?
हजुर, यो सपनामा, हजुर सपनामा देखेर यसो कुराहरू चाहिँ अब अहिले पनि प्रार्थना गर्दैछौँ।
यो सपना देख्नुभएको कि प्रभु सपनामा दर्शन देख्नुभएको? हजुर हजुर हजुर
रातभरि म सुत्दिनँ साह्रै गरेर, म 2 घन्टा 3 घन्टा सुत्छु।
हजुर हजुर
अनि प्रभुले घरिघरि चाहिँ प्रार्थना गर्ने शक्ति दिनुहुन्न, किनकि निन्द्रा बोझ बनाउँछ।
हजुर।
अनि मलाई यही कुराहरू लाग्छ कि अब समयको अन्त छ। अनि म जहाँ पनि जान्छु निराशा लाग्छ। अब अहिले परमेश्वर ख्रीष्ट येशू मुक्तिदाताले चाहिँ शान्तिको राजकुमार भएर चलाइराख्नु भएको छ। उहाँले यही दर्शन उहाँले भित्र कुराहरू मलाई हृदयमा बोलिराख्नु भएको छ। अहिले मान्छेलाई विश्वासीलाई धेरै शान्ति छ, आनन्द छ, कुनै दुःख छैन। तर पनि हामी विश्वासी नै ज्यादा हामी गतिछाडा जीवन भएको छ कि पहिला चाहिँ हामी एकदम स्वतन्त्रसँगले परमेश्वर सेवा भक्ति गर्ने छैन र मनमा चारतिर जान्छ र मलाई निराश लाग्छ। किन विश्वासी चाहिँ अहिले एक नम्बरमा शरीर जीवनको व्यवस्थाले जित्या छ। एउटा विश्वासी पहिलो नम्बरमा सुतुवा, दोस्रोमा घिचुवा, तेस्रोमा अल्छी, चौथोमा निजाङ्रे, पाँचौँमा गति छाडा। यो पाँचवटा चाहिँ हाम्रो शरीर जीवनको व्यवस्थाले हामीलाई जितेको छ। अहिले विश्वासीको सेवा सङ्गति छ, तर कुनै परमेश्वरको रहस्य अनुसारको होइन। जहाँ पनि खेल्ने खाने र एउटा रङ्गमञ्चको व्यवस्थामा हामी भुलेको छौँ। र प्रभुको भनाइ चाहिँ उहाँको भनाइ छ, मलाई हिजो अस्ति पनि हृदयबाट बोल्नुभयो प्रभुले, येशूको नाम, येशूको काम, येशूको माम, येशूको इनाम र येशूको धाम, यो पाँचवटा कुरा येशूबाट पनि छ। अनि यो कुरालाई चाहिँ हामीले सम्झेर येशूको नाम लिएन भने, येशूको काम गरेन भने, येशूकै माम खाएन भने, येशूको इनाम पाएन भने हामी स्वर्गीय धाममा चाहिँ हामी जान सक्दैनौँ। अहिलेको जीवनमा चाहिँ मलाई यही नै मेरो शङ्का छ र म धेरै विरक्त लागेर म हिँडिरहन्छु, यतिको प्रार्थना गरिरहन्छु। अब प्रभुको जे इच्छा छ उहाँले जान्नुहुन्छ। अब मलाई भएको यो आत्मिक दर्शनमा चाहिँ अहिले यही कुराहरूले म हजुरसँग बोलिरहेको छु। कति कुराहरूमा चाहिँ अब मलाई सत्य हृदयमा भनेको कुरा चाहिँ यही कुराहरू मलाई दर्शनमा छ। अनि यसैले गर्दाखेरि अब बितेको समयमा पनि सुख दुःख जीवन यस्तै भयो। र अहिले चाहिँ मलाई चाहिँ यही परमेश्वरको भरोसा छ। मलाई अब प्रभुको भक्तजनहरू कहाँबाट आइपुग्ला र मैले के गर्नु पाऊँ भन्ने मलाई यो ठुलो इच्छा छ। एकजना प्रभुको दासहरू आइदिँदा मलाई खुसी आनन्द लाग्छ। अनि हिजो फोनद्वारा भाइ दानियलले आइदिन्छु भनेर सुनेर आज एक रात बसेर सङ्गति आइदिनु गर्नुहुन्छ होला भनेर बिहान हत्तनपत्त म यसो तिन तरकारी खाजा नस्वार लिन गएको, अब गाडीमा आउँदा आउँदै ढिलो भइहाल्यो। यस्तै हुन्छ, लोड गाडी चामलहरू लोड गर्न थाल्यो र समयमा आइपुग्नु सकेन। अनि यसैले ढिलै भए तापनि अब यो कुराहरू अब हजुरहरूले पनि ठुलो एउटा के सन्देश ल्यायो। मलाई अकुलकुम थियो, म त अहिले थकावट भइरहेछ, मलाई बोल्ने साहस पनि छैन। अनि अब अचानक अब यस्तो कुराहरू मैले थोरै हजुरमा भन्नु पाएँ। कति कुराहरू म भुल गर्छु होला, तर मेरो आत्मिक दर्शनको कुराहरू चाहिँ म सत्य कुरो यो ढाँट्ने कुरा होइन। म परमेश्वरको कुरालाई छल पनि गर्दिनँ। जे गर्नुहुन्छ प्रभुले गर्नुहुन्छ, मेरो भरोसा नै प्रभुमा छ। म कसै मानिसको पनि भरोसा गर्दिनँ, मानिसको म वास्ता पनि राख्नु मन लाग्दैन। प्रभुको जन बाहेक मलाई कसैको चाहना पनि छैन, म अरूसँग बोल्नु पनि मन लाग्दैन। प्रभुको जन भेट्दाखेरि खुसी लाग्छ र आनन्द हुन्छ। अनि यसैले आज यो अचानक हजुरको दर्शन भेटमा मैले यो के कुराहरू बोल्नु पाएँ, यो मलाई केही थाहा छैन। अब मैले कहाँ बोलिरहेको छु, के गर्दैछु, अब यो कुराहरू पनि मलाई थाहा छैन। अब जस्तो मेरो सानो भाइ चाहिँ मैले यो कुराहरू हजुरलाई बताउँदैछु।
तपाईँले साँचो कुरा गर्नु भन्नुभयो, प्रभुको माम, प्रभुको काम, प्रभुको धाम, होइन?
हजुर,
यो पाँचवटा कुरा भन्नुभयो नि, के के रे प्रभुको पाँचवटा कार्य? प्रभुको काम,
प्रभु येशूको नाम पहिला, येशूको नाम, अनि येशूकै काम, येशूकै माम, अनि येशूकै इनाम, अनि येशूकै धाम।
प्रभु येशूको नाम, येशूको काम, येशूकै माम, येशूकै इनाम, येशूकै धाम।
अनि यसरी गर्दा हामी राज्य जान्छ पाँचवटा।
यो साँच्चै नै यो कुरा चाहिँ यी पाँचवटा कुराहरूको अब यो कुरा पाउनुको निम्ति अहिलेको जवानहरू त झन् है यो विश्वासी जीवनदेखि कति भाग छ नि, संसारतिर लागेको छ नि, यो इनाम, यो पाँचवटा कुरा पाउनुको निम्ति चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो हजुर हजुर, अब यही कुराले चाहिँ हामीले निष्ठा गरेर अब चाहिँ प्रभुमा हामी ज्यादै समर्पण हुनुपर्छ। प्रत्येक मण्डलीले प्रस्ताव गरौँ भन्ने कुरा हाम्रो हेतु चाहिँ हुनुपर्छ। किनभने जो कुराहरू प्रभुले बताउनु भएको छ त्यो कुराहरू अहिले पत्रुसको आत्मामा भइकन दिएको सन्देशलाई चाहिँ साह्रो गम्भीर रहस्यले बोलिरहेछ प्रभुले। किनकि प्रभुलाई जो मर्कुस 13 आदिको वचनमा पनि प्रभुले भन्नुहुन्छ, पिता आउने आगमनमा न पिताले न स्वर्गदूतले न त पुत्रले थाहा पाउँछ। अनि कुन समय हो त्यो सो कुरो जान्दैन। तर पत्रुसको आत्मा भइकन प्रभुले भनिदिनु भयो, राति चोर झैँ आउनुहुन्छ प्रभु। अनि प्रभुले चाहिँ किनभने यो समयलाई चाहिँ अलिकति थामिदिएको छ। अनि पत्रुसको दोस्रो पत्र 3:9 पदमा भन्छ, यो आगमन चाहिँ उहाँको चाँडै हुने थियो, तर कोही मान्छेले पश्चाताप गरोस् भनेर उहाँले चाहिँ अहिले यो समय थापिरहेको छ। किनभने यो कुराहरूलाई मलाई लाग्यो 2000 सालमा एकचोटि हामी सबै मर्छ भन्ने संसारमा पनि ठुलो होला कोलाहल शब्द थियो। कति ठाउँमा डाँडा डाँडा गएर हाम्रो गाउँघरको इष्टमित्रहरूले अनि राई लिम्बू जातिले पनि कति खसी काटेर आँगा काटेर पनि ठुल्ठुलो डाँडाहरूतिर अब मरिहाल्छ, यति रहेछ, अब समय छैन भनेर दुःख बिलौना गरेर पनि उनीहरूले हर्ष साथले अनेकौँ मङ्ग गरेर खाए। यसो गरेर हाम्रो माबु इलामतिर पनि माथि थामडाँडामा यसो गयो भने चाहिँ यहाँको चौरे भन्ने डाँडामा पनि यस्तै गरेर त्यहाँ गएर खाएको छ भन्ने कुराहरू सुन्नुभयो। तर त्यो साल कालिम्पोङमा पवित्र महासभा हुँदाखेरि अनि त्यो बेला मैले प्रार्थना गरिरहँदाखेरि यो भजन स्तुतिद्वारा प्रभुले एकदम गहिरो बोलिदिनु भयो मलाई। अनुग्रहको ढोका थुनिन लाग्दा, यो दुष्ट संसार नासिन आँट्दा, थोरै धर्मीजन बाँचेकाले यहाँ आश्चर्यको काम गर्नेछु म यहाँ। अनि यो भजन चाहिँ त्यहाँ गायो। तब मलाई आश्चर्य लाग्यो, अब अहिले प्रभुले आगमन नदिनेछ, त्यस कारण समय राखिदिनु भएको छ प्रभुले भनेर मैले खुसी आनन्दले, मैले साह्रै खुसी हृदयले रुँदै म प्रार्थना गरेँ। अनि एकजना सिक्किमको भाइले मलाई भन्यो, दाइ तपाईँ धेरै रुँदै धेरै ठुलो धेरै धेरै प्रार्थना गर्नुभयो तपाईँले, किन यति साह्रो दुःख लाग्यो मलाई पनि भन्यो, तपाईँले कस्तो कस्तो प्रार्थना गर्नुभयो भनेर भन्नुभयो है। अब यो समय नष्ट हुनुहुन्छ, 2000 सालमा नाश हुन्छ भन्थ्यो मान्छेहरूले, ज्योतिष वैदाङ्गहरूले ठुल्ठुलो अब विश्वासीले पनि भनिरहेको छु।
हजुर
तर त्यो दिन यसरी नाश नहुने रहेछ। आज भजन स्तुतिद्वारा परमेश्वर बोल्नुभयो अनि यसकारण खुसी लाग्यो भाइ। अब्राहमलाई पनि परमेश्वरले सदोम गोमोरालाई नाश गर्ने बेला अब्राहमले सोचेको थियो कि 10जना धर्मी भए पनि बचाउँछु भनिकन परमेश्वरले अब्राहमसँग शपथ गरेको थियो। किन त्यो गरेर पनि अब्राहमले समयमा लुतलाई सदोम गोमोरालाई सन्देश पठाउन सकेन, धेरै अपराध बढेको थियो। अचानक 40 दिन बितेको अब्राहमलाई पनि थाहा भएन। र दुईजना दूतगणहरू आइसकेपछि अब्राहमले त्यति बेला मात्रै होस आयो, कहाँ जानुभएको, मेरो घरमा यसो भोजन खाएर जाइदिनुहोस् भन्दा स्वर्गदूतहरूले उहाँमा भोजन खानु बस्नु भएन, आज हतार छ हामी जान्छौँ सदोम गोमोरा हिँडेको भने। त भरे मात्रै थाहा भयो कि आज 40 दिनमा आउँछु भनेको थियो, हो रहेछ। तर 10 धर्मी भए बचाइदिन्छु भन्नुभएको छ परमेश्वरले। त मेरो लुत भती छ, छोरी छन्, नानीहरू दुईजना, मेरो बुहारी छन्, 4जना भयो, अरू नोकर चाकर कति छ, धार्मिकताहरू चाहिँ कति छन्, 10जनाभन्दा बढ्तै छ भने अब्राहम पनि निर्धक्क रहेको थियो। तर होइन, भरे त्यहाँ पुग्दाखेरि स्वर्गदूतलाई पनि उनीहरूले अचानक नराम्रो दुर्भाग्य काम गर्ने लुतको घरमा घेरो हाल्यो। त्यस कारण लुतलाई बचाएर चाहिँ उहाँलाई निकालेर पठाइदिएर तीहरूको सब आँखा अन्धा बनाएर तिनीहरूलाई फर्केर नहेर्नु भनिकन आज्ञा गरेर जो देशमा पठाइदियो। र आज सदोम गमोरालाई चाहिँ आगो लगाएर नष्ट पारिदियो। आज पनि यो संसार यस्तै अचानक भएर अब आइलाग्छ भन्ने मलाई चाहिँ डर लागिरहेको छ, किनभने परमेश्वरको बानी यो पुरा हुन्छ नै। तत्त्वहरू पग्लेर उखुम गर्मीले जानेछन्। यस्ता अब सूर्यलाई पनि 7 गुणाको सूर्यको चमक बढ्नेछ, रातको सूर्य चन्द्रमालाई एक दिनको सूर्यको ताप दिनेछ भनिकन यसै वचनमा पनि 30 आदिको 26 पदमा भन्नुभएछ है। यो वचनबाट अनि गहिरो सन्देशहरू अब यो समय पनि मलाकी 1-2 पदमा पनि 4:1-2 पदमा भन्नुभएको छ। त्यस कारण हामीले जो विश्वास छ अहिले परमेश्वरमा हामी भरोसा राखेर काम गऱ्यौँ भने परमेश्वरले हामीलाई यो आतङ्कमा, यो दुःख र यो कष्टमा हामीले फसाउँदैन। तर विश्वासी हामी चाहिँ ज्यादा संसारको अभिलाषाको रूपमा ज्यादै फँसिरहेछ। कुनैले पनि सत्य धार्मिकताको काम गर्ने छैन। मोज मोजा र भोज भतियारको व्यवस्थामा मात्रै यो सङ्गति हिँडिरहेको छौँ। समय के आयो र कसरी प्रस्ताव गर्नु हो त्यो कुरोहरू अहिले जानकारी गरेको छैन। किनभने 25 वर्ष भयो, पिताको आज्ञा चाहिँ 25 वर्ष हो। अब्राहमलाई मिद्यान देशबाट निकाल्नुहुँदा परमेश्वरले अब्राहम 75 वर्षको थियो, उहाँलाई 100 वर्ष पुग्दाखेरि मात्र उहाँको एउटा छोरा इसहाक जन्मियो।
र उहाँको सन्तान वृद्धि हुँदै गयो। त्यस कारण पिताको समयको त 25 वर्ष उहाँले तोकेको समय अब 24 वर्ष भइगयो। 1000 सालमा 2000 सालमा र एउटै भक्त सिंह हाम्रा परमेश्वरको दास पवित्र आत्माद्वारा सङ्गतिमा साथ दिनुहुने हाम्रो वरिष्ठ अगमवक्ता हाम्रो पवित्र आत्माको दास भक्त सिंहलाई उठाएर लानुभयो। अनि उहाँको मलामीहरू पनि त जनसङ्ख्या कति भयो अब तपाईँहरूले सबैले थाहा होला, म त देखिनँ पनि। उहाँको 6 लाख जस्तो जनसङ्ख्या मलामी थियो भन्ने कुरा गर्छ है। तर सिस्मिरा जतिको प्लेन जहाजहरू थियो, 7 मिनट भूकम्प केही हल्लिएन बिग्रेन, त्यसकारण उहाँलाई उठाइ लानुभयो। र त्यसबाट पछाडि आज 24 वर्ष भयो। अब यो पश्चाताप गर्नु भनेर हामीलाई समय थपिदिएको छ, तर पनि अझै पनि हामीले यो समयहरूलाई लिएर पश्चाताप छैन। एउटा सङ्गति सेवा पनि भाइ भाइमा प्रेम छैन। सबभन्दा ठुलो कुरो भाइ भाइको प्रेम छैन भने परमेश्वरले ख्रीष्टले चुनेको त्यो भाइको प्रेम मात्रै छैन भने आत्मालाई घृणा गरेको हो। अनि भाइ भाइको प्रेम नभएर सानोतिनो गरिब दुखी मण्डलीहरूमा वास्ता नगरिकन ठुलो बडाको अलिकति व्यवस्थाविहीन भइकन रहेको अवस्था देख्दछौँ। आजको यो दिनमा मण्डलीको लागि स्वतन्त्र सिद्ध पवित्र भएर कहीँ पनि सत्यता गरेर प्रार्थना गर्ने छैन। बितेको समयमा हामीले भिक्टोरसँग, बडा भिक्टोरसँग सिलगढीमा सेवा गर्थ्यौँ। रातमा 2 घन्टा चाहिँ हामीले सुत्न पाउँथेन। रातभरि हामी प्रार्थना बिताउँथ्यौँ र प्रार्थनामा जागृति पनि थियो। र अझै पनि यो सम्झना लाग्छ कि हामीले त्यस्तो योग्यको दान दिने, त्यस्तो सहयोगी प्रार्थनाको लागि सबै दिने, शिक्षा सङ्गति दिने वृद्ध दासहरू आज त्यसै बिरलै छैन मण्डलीमा। आजको दिनमा लापरवाही छ। अब सबै यस्तै भएर मैले अघि पनि भन्थेँ, हामी सुतुवा विश्वासी, घिचुवा विश्वासी, अल्छी विश्वासी, निजाङ्रे विश्वासी, गतिसारा विश्वासी भएको छ। एउटा चाहिँ सेवामा आउनु बित्तिकै सुत्ने, दोस्रोमा चाहिँ मिठो खानु मात्रै खोज्ने, तेस्रोमा चाहिँ काम गर्नु अल्छी गर्ने, चौथोमा काम गर्नु अल्छी भने जाँगरै मरेर काम गरौँ कि नगरौँ गर्दै गर्ने, पाँचौँमा चाहिँ गति छाडेर घरमा मोबाइल हेऱ्यो, सिनेमा हेऱ्यो, सङ्गति छोड्यो, बिस्तारो गरेर बसिराख्यो गफको धुनमा। अनि यो गति छाडा, यो पाँचवटा चाहिँ विश्वासीलाई अहिले यो शरीरको व्यवस्थाले पक्रिरहेको छ। त्यस कारण हामीले ज्यादै होसियारी भएर हामीले परमेश्वरको महिमा गर्नुपर्ने दिन आएको छ। हामी ज्यादै सुस्तीपनमा छौँ। त्यस कारण परमेश्वरको कसरी हामीले यत्रो महान कुराहरू पाएर आजको दिनमा हामीलाई सुख शान्ति छ। बिचको समयमा हो भने जनसङ्ख्या थोरै थियो। म यही ठाउँमा बस्दा एक भारी दाउरा बिकेन भने म भोकै बस्नु पर्थ्यो। मेरो छोराछोरीलाई म भोकै पनि राखेर बसेँ रातभरि। नानीहरूलाई आधी माना पिठो मागी ल्याएर खुवाएर पनि बस्यो। मैले खोले जस्तो पानी भएर म एक रात भोकै पनि बसेँ। अहिलेको दिनमा काम परिश्रम छैन, प्रशस्ति खान पिउन लाउन जिउन दिएको छ। प्रभु येशू मुक्तिदाताले यति साह्रो संसारलाई भव्य गरेर हामीलाई पुरा गरेको छ। यूहन्ना 4 अध्यायको 38-39 पद अनुसार बिना परिश्रम तिमीहरूलाई मैले प्रवेश गराएको छु प्रभुले भन्नुभयो। तर त्यो नभएर आज संसारको भौतिक कुराहरूको व्यवस्थामा चाहिँ धेरै धन सम्पत्ति कमाउने र लाचारी अवस्थाको अभिलाषामा धेरै विश्वासीहरू फँसिरहेको छ। त्यसै कारणले हामीले सत्य विश्वास लिएर त ख्रिस्टमा हामीले साँचो महिमा गऱ्यौँ भने यो आगमनमा तयारी हुनसक्छ, नत्र भने अहिलेको दिनमा चाहिँ विश्वासीहरू एउटै पनि तयारी छैन। रोमी 3:10-11 पद पुरा भइरहेको छ। धर्मी कोही छैन, एउटैसम्म पनि छैन, असल गर्ने कोही छैन, एउटैसम्म पनि छैन। मित्र दाजु प्रेरित पावलले भन्नुभएछ, जसरी पावलको प्रेरितको धेरै समस्याले प्रभुले भन्दा धेरै बलिदान उहाँले गर्नुभएर यो संसारमा हामीले सुख उपभोक्ता पाएको छौँ। किनकि उहाँले सम्पूर्णले बलिदान गर्यो। अब याकुबले पहिल्यै मानिसहरूको लागि ज्यानमारको लागि बलिदान गरेर हेरोद राजामा उसले काटेर तरवारले काटेर मारिदिए। अब पत्रुसलाई पनि अब क्रुसमा टाँगेर मर्यो भन्छ, तर मैले वचनमा देखेको छैन। तर यो कुरा धेरैले गवाइदिन्छ, त्यसकारण उसले क्रुसमा फेरि पनि नटाङ्गोस् भनेर यस भएको होला। योनाले पत्मास टापुमा उनलाई लगेर चाहिँ तेलमा खराएर उसको टाउको डुबाइदियो भन्ने कुरा गर्छ है। तर सत्य वचनबाट मैले पाउन सकेको छैन। तर पनि यी कुराहरूलाई उहाँले गरेको सबै बलिदानको कामहरू रहेछ भन्ने मलाई विश्वास छ। त्यसकारण आज प्रेरित पावलले त जेलमा कैदमा बसेर सम्पूर्ण मुद्दा मामिलोको हाम्रो लागि शत्रुहरूको लागि सबै सामना गरेर आफ्नो खुनको रगत आफ्नै शरीरमा सुकाएर मरेको देख्दछु म। अस्ति धेरै मैले प्रार्थना गरेर सोझौँ, उहाँले गरेको दुःखमा उहाँले चाहिँ हाम्रो लागि सबैले खुन बगाएर मर्यो, तर उहाँले चाहिँ आफ्नो शरीरको खुन खुनैभित्र आफ्नो शरीरभित्र सुकाएर रोटी आदि खाएर त्यस्तो भोकको प्यासले लाती र घुसी खाएर रोम राज्यमा यस्तै गरेर उसले बिजोग भएर आफ्नो जीवनको सुखा मरु भएर बलिदान गरेको छ। उहाँले चाहिँ आफ्नो रगत आफैभित्र सुकाएर मृत्यु भएर हामीलाई सुख र शान्ति यो अमन चाहिँ दिएको छ। त्यसकारण हाम्रा परमेश्वरको कामहरू चाहिँ महान महान कुराहरू छ। यसले गर्दाखेरि मलाई परमेश्वर जस्तो कुरा पाउनु हामीले कति ठुलो कुरा हो। अब यसो नाम पाउनुभन्दा अर्को कुरो केही पनि छैन संसारमा। लाखौँ धन सम्पत्ति अरबौँ होस् तर केही पनि विश्वास छैन। येशूको नाम पाउनु नै ठुलो सौभाग्य सम्झुनुपर्छ। र हामीले येशूको नाम पुकार गऱ्यौँ भने येशू नाम बाहेक कुनै पनि जीवित रहने अब संसारमा छैन। उहाँको नाम लिएर मात्र हामी जीवित रहन सक्छ, नत्र भने सबै अब न्यायको लागि दुःख र पीडा र अशान्तिले मृत्यु हुने दिन आएको छ। अब म धेरै भन्नु चाहदिनँ, अहिले थक्कर सहित पनि छ। अब मैले यो कुरा समय पनि पाएन, हजुरहरूसँग मैले पहिला अगाडि भेट गरेर कुराकानी गर्नु पनि पाएन। गवाई त मेरो धेरै कुराहरू छ, के गर्ने, तर मैले समय पाउन सकिनँ। अब अहिलेलाई
होइन, अनि बाबा तपाईँले भन्नुभयो नि तपाईँले तन्त्र मन्त्र गर्नुहुन्थ्यो, यो कुरा कहाँबाट सिक्नुभयो?
हजुर। अब मलाई त बाइबल वचनबाट धेरै, म त प्रार्थनाबाट नै प्रभुले मलाई सिकाइरहेको छ। विगत दिनमा बेलुकादेखि प्रार्थना बस्यौँ, बिहान उज्यालो भएको पनि मैले थाहा पाइनँ। प्रभुले धेरै कुराहरू बताउनु, तर मैले बिर्सिहालेँ। जुन कुराहरू बताएको थियो त्यो कुराहरू मैले भन्न सकिनँ। अनि घरिघरि यो आत्मामा उच्चारण दिइरहन्छ, अझै पनि बात गरिराख्नुहुन्छ, घरिघरि बोल्नुहुन्छ मसँग, भित्र हृदयमा गम्भीर रहस्यहरू दिइरहेको छ बाइबल वचनको। तर म पत्र आद्यलाई मैले प्रकट गर्न सकिनँ, उहाँले मेरो हृदयमा चाहिँ बात गरिराख्नु भएको छ।
अनि तपाईँले भन्यो नि पुरानो दिनहरूमा तपाईँले तन्त्र मन्त्र गर्नुहुन्थ्यो नि, त्यो तन्त्र मन्त्र चाहिँ तपाईँले विद्या कहाँबाट सिक्नुभयो?
हजुर,
तपाईँको बुवाले तपाईँलाई सिकायो कि तपाईँले?
त्यो तन्त्र मन्त्र त मैले बालकमा सानो हुँदाखेरि म गोठमा बस्छु, बाबासँग चाहिँ वैदाङ पाठहरू चाहिँ किताबहरू पढेर म सिकेर गर्दाखेरि मलाई अचानक कामेर म बेहोस भएर हिँडेँ जङ्गल जङ्गल।
हजुर
अनि 2 वर्ष जति म बौलाएर कामेर हिँडेर पछिबाट बाबुले नै खोजताज गरेर चाहिँ जङ्गलबाट ल्यायो। एउटा तिजातिर लग्यो भन्ने कुरा त गर्यो, तर पछिबाट त्यो त अब के कस्तो थियो म जान्दिनँ, मलाई थाहा पनि छैन। तर 11 वर्ष हुँदाखेरिमा मैले किताब त पढेको थियो, तर मलाई त्यो छोपेको पनि थाहा भएन।
हजुर
अनि त्यही मोहनी मन्त्र लगाउनेहरू चाहिँ सबै कुरो मसान साधन गर्ने, यो चाहिँ मैदानको मन्त्रबाट धेरै सिक्यौँ। अनि पछिबाट त्यही फेरि बल्झेर आयो, छोमिदिएको थियो। जब मलाई यो बल्झ्यो पुलिसमा हुँदाखेरि पनि, अनि 20-25 जनाले मलाई समातेर निचोर्दाखेरि पनि फालेर म कुद्थ्यो, कसैले मलाई समाउन सक्थेन।
हजुर
अनि मलाई यतिकै उहाँ खबर दिएर हाम्रो बाबा आमा आएर चाहिँ चन्द्रगढीबाट अनि उता सिलगढीमा काली आमा आएको छ भनेर उहाँ लानुभयो बाबा आमाले।
हजुर
अनि काली आमामा मलाई राखिदियो, 3 दिन आमा बाबाहरू बस्नुभयो। अनि त्यतिकै उहाँलाई फेरि इन्दिरा गान्धीले कसले हो उता बोलाएको छ भन्यो दिल्लीमा, उहाँ के होमादि गर्नुलाई, अनि उहाँलाई जानुपर्छ भनेर मलाई पनि सानो गाडीमा हालेर उतै उतै लग्यो दिल्लीमै 22 महिना राखेर। अब पढाउनु पठाउनु त सिकाएन मलाई, त्यति सपनामा चाहिँ यसो वरिपरि सब लेखेको देखिन्थ्यो। अनि राति राति कुराउँथ्यो, बिहान आउँदाखेरि मात्रै थाहा हुन्थ्यो। समुद्रहरूमा फालो हान्नु पर्थ्यो, सेनाहरूको घर घरमा पुगेर राइफल गोलीगट्टाहरूको अफिसभित्र पुग्राएर पुगेको मात्रै थाहा पाउँथ्यो।
हजुर
पुलिसहरूले खेद्यो कतिजनाले, कति ठाउँमा समुद्रमा यस्तो राति थाहा पाउँथेन, तर भरे आफ्नो मन्दिरमा आइपुग्दाखेरि मात्रै थाहा हुन्थ्यो, होस फर्काइदिन्थ्यो। अनि यस्तो गरेर मैले 22 महिना चाहिँ यो ज्ञानहरू सिक्यो। त्यो ज्ञान सिक्दाखेरि उहाँले लेखेर दिनु भएन, त्यतिकै त्यो कानमा मात्रै फुकिदियो, त्यो कानले चाहिँ सपनामा बताइदियो।
हजुर।
त्यो मन्त्रहरू मुखस्थ नै छ अहिले धेरै जस्तो, कोही कोही त बिर्स्यो नै, तर त्यो मन्त्र अहिले कति गर्छु तर लाग्दैन रहेछ, अहिले त्यो केही कामै नजाने भयो।
यो चाहिँ तपाईँले क्रिस्टलाई पाएपछि यो तन्त्र मन्त्र सब हट्यो, प्रभु येशू क्रिस्टलाई ग्रहण गरेपछि।
हजुर, सबै हटेको। जब मैले त्यो यसमा चाहिँ मेरो मन्त्र त हट्दैन भनेर मैले विश्वास गरेको, मैले चाहिँ अझ थपिदिनु भनेर मैले विश्वास गरेको थियो, तर थप्नु त होइन, यो त सबै हटेर पुरा गएको।
हजुर
त्यहाँदेखि मैले राति मन्त्र गऱ्यो, मसान साधन गऱ्यो, मसान पनि उठेन, जङ्गली उठाएर खेलायो, जङ्गली पनि उठेन।
हजुर
अनि एक रात यहाँ नाङ्गै भएर चिहानमा पनि बसेर गऱ्यौँ। रातभरि गर्दाखेरि आफै हातखुट्टा नचल्ने भएर लडेर मलाई टाउको मात्रै ढुङ्गामा ठट्टाइदिएर केल्यो केल्यो। अनि त्यतिकै ढङ्ग ठुकेर मेरो मुख पनि बन्द भएर विश्वासी नआएर यो पारीको जगतबहादुर दाजु भन्ने थियो, उहाँहरू 3 जना आएर प्रार्थना गरेपछि भोलिपल्ट रातिमा चाहिँ मेरो 3 बजी रातमा मुख खोलियो।
हजुर हजुर
आँखामा सेतो चम्किलो ज्योति देख्यो दुईवटा टाढोबाट, अनि एकदम दुईवटा काँड जस्तो भएर आँखामा घोच्नु आयो।
हजुर हजुर
अन्त उज्यालो भएर आउँछ होला भनेर म त यसो हेरेर काँड जस्तो भएर हान्नु खोज्यो। अनि ए मलाई त के भयो काँडले हान्नु आँट्यो भनेर कराएको, मुख आएन, त्यत्तिकै डरेर करायो, छटपट्यो, खुट्टाहरू भयो, फेरि अँध्यारो भयो। फेरि एकछिनमा फेरि उज्यालो दुईवटा ज्योति बोल्यो, ज्योति बोलेर फेरि आयो, अनि उज्यालो भएर आयो।
हजुर।
के हो के हो, पोरो नजिकमा आएपछि एकदम लामो तिख्रा जस्तो दुईवटा सुइरा भयो, यति लामो तिखो नतिखो सुइरा भएर घप्पै आँखामा हान्नु आँट्यो। त्यो बेला फेरि करायो, कालियो, अनि कसैले सुनेन, वास्तै गरेन। अनि तेस्रो पल्ट फेरि निस्क्यो र एकछिन चुप लाएर सुतिरहेको थियो। तेस्रो पल्टमा चाहिँ टाढोबाट आयो, आगोको ज्वाला जस्तो भएर चाहिँ तिखो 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 भएर चाहिँ नि ढिप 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 जस्तो भएर तिखो तिखो भएर आउने। अनि त्यस्तो चाहिँ एकदम तातो राप भएर चाहिँ नि सत्य तिखो तिखो भएर तातो राप भएर घप्प आँखामा घप्प हाने आब्बै बनेर काली हुँदाखेरि त्यति बेला मुख खोलेछ।
तपाईँको मुख खोल्यो। ए हजुर।
त्यति बेला मुख खोलेर अनि ल बोल्यो त, अहिले मुख बोल्यो त भने के भयो भन्दाखेरि आँखामा घोच्यो दुईवटा आगो जस्तो तिखो सुइराले भनेर भनिदिउँ। त्यतिकै बोल्नु थालेर म अनि सबैले अबदेखि टुनामुना नगर्नु है भनेर दाजुले पनि भनेर मलाई प्रार्थना गरिदियो।
ए हजुर
त्यहाँदेखि चाहिँ मैले मन्त्र सन्त्र नि अलिक गर्नु पऱ्यो।
हजुर
अनि यस्तै भएर मैले परमेश्वरकोमा धेरै घृणा दुखी दिलाएको छु।
हजुर
अहिलेको जीवनमा मात्रै अलि राम्रो भएर मलाई अहिले चाहिँ त मलाई कुनै थोकको डर छैन।
हजुर।
अहिले मलाई कुनै किसिमको मलाई भय पनि छैन। जहाँ जान्छु प्रार्थना गरेर आउँछु, शान्ति शान्ति आनन्द पाउँछु है। अनि प्रभुको जन यसरी भाइ दानीले आउँछु भन्दाखेरि आज बेलुका बस्ने गरेर भन्दाखेरि साह्रो खुसी लाग्यो। अनि आनन्दले हतरपतर गरेर बिहानै अब केही छैन भनेर म तिउन तरकारी लिएर आउँछु भनेर हतपत धरान गएको। यो वरिपरि अहिले यहाँ केही पाउँदैन। अहिले सुँगुर पनि सबै बिक्री भएर टाढो टाढो लान्छ, कतै गाउँमा पनि पाउँदैन। अनि यस्तै समस्या पर्छ अलिकति, किनभने अहिले धरानै पुग्नुपर्छ।
अनि तपाईँले भन्नुभयो नि, तपाईँले चाहिँ अझै यो तन्त्र मन्त्र बढाइदिनुहोस् भनेर बाइबलमा प्रार्थना गर्नु खोज्नुभयो, तपाईँलाई मुख बोली बन्द गरिदियो। अनि विश्वासीले प्रार्थना गर्दाखेरि तपाईँको आँखा पनि खोलियो, मुख पनि खोलियो है प्रार्थनाको उत्तरमा।
हजुर, त्यसैबाट
हजुर। अनि त्यसपछि हाल चाहिँ तपाईँलाई केही पनि भएको छैन, न त दुष्टले तपाईँलाई सतावट दिएको छ।
केही भएको छैन। समय समयमा चाहिँ मलाई अलिकति अहिले डर लाग्छ, किनभने धेरै म राति बाहिर प्रार्थना गरेर जान्थ्यो, एक दिन मलाई त्यही भएर छोप्यो। अनि अहिले एकखेप चाहिँ एकचोटि प्रकाशपुरको सेवामा जाँदाखेरि भाइ बर्नबाससँग नै सुत्यौँ कोठामा, त्यति बेला फेरि त्यो बेला त्यो शैतानले नै आएर मलाई त्यो गुरुले आएर अनि मान्छे फेरि जगाउनु भन्यो, मान्छे जगायो मन्त्र गरेर, अनि मान्छे उडाइदियो भन्यो उडाइदियो, अनि फेरि तल झारे खसाइदियो।
हजुर हजुर
अनि त्यो मन्त्र गरेर धेरै सिकायो त्यहाँ। अनि भरे बिउजेर भाइ बर्नबासले भनेर अनि मैले भने दाजु एकदम तपाईँले प्रार्थना गर्नुपर्छ, त्यसरी पुरानो सम्झना गर्नु हुँदैन भन्ने मैले सम्झाएको थिएन, तर सपनामा त्यसरी सिकाएँ।
हजुर हजुर।
अनि हिजो अस्ति पोहोर पनि एकखेप त्यस्तै गरेर मान्छे उडाइदिन्थ्यो म घरिघरि। अनि त्यो मान्छे उडाउने मन्त्र अझै पनि दुईवटा मान्छे बनाएर उडाउने मन्त्र मैले सपनामा पाएँ। त्यो मन्त्रले उडाउँदै थियो। अनि भरे एकैचोटि माथिबाट चाहिँ अर्को मान्छेले चाहिँ नि मलाई खुकुरी लिएर आइपुग्यो। अनि तैँले मन्त्र गरेर मान्छे उडाइस्, यो मान्छे चाहिँ बेहोस भयो भने तँलाई यहीँ खुकुरीले काटेर मारिदिन्छु, यो निको पार भनेर चाहिँ नि खुकुरीले झम्मै काट्नु आएर मलाई घम्मा हानेको थियो। त्यति बेला तर्सेर बिउजिँदाखेरि लग लग कामिरहेको छ शरीर, सपनामा पो रहेछ। मन्त्र त धेरै सिकाइरहेको छ।
तपाईँ सुतिन भएछ। तर तपाईँले एकजना मान्छेको नाम लिनुभयो नि, भिक्टर प्रधान। भिक्टर प्रधान तपाईँले भन्नुभयो नि, भिक्टर प्रधान, भिक्टर प्रधान तपाईँले भन्नुभयो नि, भिक्टर प्रधान एल्सदाईको विश्वासी हो नि होइन?
हजुर हजुर,
भिक्टर प्रधान तपाईँले सुन्नुभयो? भिक्टर प्रधान, भिक्टर प्रधान, भिक्टर प्रधान, भिक्टर प्रधान उहाँ एल्सदाईको विश्वासी हुनुहुन्छ।
भिक्टर प्रधान, हजुर सिलगढीमा हुनुहुन्थ्यो उहाँ।
हजुर। अनि त्यसपछि उहाँसँगै तपाईँले सेवा गर्नुभयो।
मैले उहाँसँग चाहिँ 10-12 वर्ष गऱ्यो भनौँ न। उहाँ निकै नै बस्यो, त्यो भवनहरू बनाइसकेर। अनि पछिबाट चाहिँ म आयो एकचोटि र अब झगडा पनि भएर म विरोध भएर 3 वर्षसम्म बिछोड भयो। अनि त्यसबाट पछाडि चाहिँ म अब यतै आएर यतिकै 1 वर्ष म साह्रो बिमारी भयो। अनि अचानक म सिमसुरमा गएर नै फेरि सङ्गति पाएर सिमसुरबाट धरान सियोना सङ्गति पाएपछि मलाई धेरै सक्रिय जीवनमा आत्मामा शक्ति पनि आयो। अनि अहिले सियोनबाट सङ्गति सेवा पनि साह्रै राम्रो मिठा सङ्गति उहाँले दिइरहेको छ, यस्तो भवन बनाइदियो अनि मलाई शान्ति आनन्द छ। अब किनभने तरै पनि हाम्रो जीवनमा अब अलिकति कमी कमजोर नै हुन्छ। अब कसरी अब निश्चयता पुरा गरौँ भने अहिले म चाहिँ हिजो पनि बेलुका वचन दिउँ भाइहरूलाई सन्देश दिइरहेको छु, ज्यादै पश्चाताप गरेर मात्र प्रार्थना गर्नु। अब माग्ने कुराहरू छैन, पश्चातापको हृदयमा चाहिँ माग्ने कुराहरू छ, धेरै समय छैन, एकदम परमेश्वरले समय नजिक छ भनेको छ। अनि अस्ति राति सुत्दाखेरि ठुलो लामो सर्पले फेरि यो पृथ्वीको वरिपरि घेरिरहेको देख्यो। अनि त्यसले विष चाहिँ मुखबाट निकालिरहेको, तर एकछिन पछाडि त्यो सर्पलाई चाहिँ घेरिरहेको छ नि, त्यो सर्पलाई चाहिँ एकछिनबाट एउटा मान्छेले आएर चाहिँ नि मन्टमा चाहिँ अलिक तल काटेको, अलिकति चोट मात्रै लागेर थोरै खुन गयो, तर त्यो सर्प एकदम ठाडो भएर माथिसम्म पुग्यो। उँभो ठाडो भएर गयो। त्यति बेला म भर्सेङ्गै बिउजिँदाखेरि सपनामा रहेछ, एकदम ठाडो भएर उँभो स्वर्गतिर जान आँटिरहेको थियो। अब यस्तो सपना देखाएको छ। अब यो चाहिँ परमेश्वरले नै बताउनुहुन्छ होला पछि भोलि अब के हुन्छ। यसरी शैतान खडा भएर हिँडिरहेको छ अहिले।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले समय निकालिदिनु भयो अनि तपाईँले आफ्नो जीवन गवाई दिनुभयो। हाम्रो देश देख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
अरू तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँलाई मनमा लागेको कुरा।
ए आज त मनमा लागेको कुरा अब मेरो चाहिँ जीवनमा चाहिँ मलाई यही आशा छ, हामी सबै हाम्रो सियोन मण्डलीले चाहिँ सबै मण्डलीहरूलाई पनि एकदम पश्चातापको हृदय दिनुलाई मण्डली मण्डलीले पश्चाताप गरौँ भनेर सबैलाई एउटा उर्दी घोषणा दिए राम्रो हुने थियो भन्ने मेरो मनको आशा। सबै मण्डलीले पश्चाताप गरौँ, किनभने प्रेरित वाक्य वचनमा पनि त्यो पाउलले अस्ति पनि मलाई सपना बताउनु भयो। त्यो वचनद्वारा चाहिँ अहिले प्रेरित 17 आदिको 30 वचनमा भन्नुहुन्छ सबैलाई पश्चाताप गर्नु भनेर समय दिएको छ। अनि यो वचनद्वारा चाहिँ हामीले सबैले पश्चाताप गर्नुपर्ने, किन लकडाउनको समयमा हामीले ठुलो भुल गरेका छौँ, मण्डली छोडेर त्याग्यो, अनेकौँ हामीले नचाहिँदो कामहरू गरेका छ। परमेश्वरले खास गरी संसारलाई मात्रै अन्धोपना बनाइदिएको हो। डाक्टरहरूले ठुलो छौँ, डाक्टरहरूले मान्छे आफै बनाउँछु भनेर घमण्डी गर्यो, वरिष्ठ डाक्टरहरू नै परमेश्वरले 68जना उठाएर लानुभयो। त्यस कारणले उनीहरूले यो लकडाउन भने यो उहाँले भनेको छ अब कोरोना भन्ने दोष लाग्यो, कोरोना भन्ने चाहिँ परमेश्वरको अब त्यो नामको होइन, खास गरी कोरोना भन्ने चाहिँ 666 हो। धरान सियोन पवित्र महास्थानमा नै आएको प्रस्थान 34:10 पदबाट जाति जातिमा तेरो बिचबाट मैले अचम्मको अद्भुतको काम जो कहिले गरेको थिएँ त्यो काम म गरेर देखाउँछु, त्यो आश्चर्य काम गर्नेछु भनेर धरान सियोनमा पवित्र महासभामा वचन आएको यो 76 सालमा। त्यो वचन अनुसार मैले धेरै प्रार्थना गरेँ, कसरी आश्चर्य काम गरेर देखाउनुहुन्छ प्रभु तपाईँले, के विश्वासीलाई मात्रै राखेर अन्य जातिलाई शास्ति दिनुहुन्छ कि, के विश्वासीले मात्रै अब अलिकति दुःख पाएर कष्ट भोगेर के गर्नुपर्ने हो कि, कसो आश्चर्यको काम गर्नुहुन्छ भन्दाखेरि पछिबाट भने प्रभुले यो कुराहरू गर्नुभयो। अनि यो समयलाई चाहिँ अब लकडाउन भन्ने कुरो चाहिँ परमेश्वरबाट भएको वचन पुरा गरेको छ, तर हामी विश्वासीले थाहा गरेको छैन। अब यो सबै कुरो परमेश्वरको समयलाई चाहिँ एकदम पुरा हुँदैछ, एकदम आज उन नजिकै छ। किनभने अब हिजो पनि हाम्रो छोराले साइलाले यहाँ बस्ने सेवकले मैले भन्यो अस्ति कि एकदमै राम्रो ज्वरो आएछ, म डाक्टर वैद्यको दबाई खान्दिनँ। अनि छोरालाई मैले भन्यो डाक्टरमा जानु भने डाक्टरको दबाई नखानु, त्यो माध्यम परमेश्वरले यत्रो लकडाउनमा दबाई रद्दी बनाइदिएको थाहा छैन, दबाई त एउटा माध्यम मात्रै हो, त्यो दबाई खाने जस्तो नगर्नु, तातो न्यानो नसुत्नु, सिमेन्टतिर नसुत्नु, अरू जडीबुटी चिराउटोहरू छ त्यो उमालेर खाऊ, त्यसैले निको हुन्छ। परमेश्वरको जनले हामी मरे पनि प्रभुको बाँचिनु प्रभु, प्रभुलाई भरोसा गऱ्यो भने प्रभुले निको पार्नुहुन्छ। मरेको पनि म जिउँदो बनाइदिने मलाई एउटा आत्मिक शक्ति छ। तर अहिले मलाई प्रभुले के दिएछ भने मर्नु आँटेकोलाई आयु थपिदिन्छु, आयु मागिदिन्छु म प्रभुलाई, यो कुरा छ। भूतलाई म निकालिदिन्छु एकैछिनमा, यो दुईवटा मात्रै दिएको छ प्रभुले मलाई शक्ति। अहिले बिमारीहरूलाई निको हुँदैन झट्टै। अहिले यो बिमारी किन निको भयो भन्दाखेरि प्रभुलाई सोध्नुपर्छ पहिला, मैले अहिले परीक्षामा राखेको छ कि, त्यसको आफ्नो भुल त्रुटि छ कि, त्यसले के काम गरेर बिराएको छ कि, त्यसको कुनै गडबडी छ कि, के हो प्रभु, मैले सोध्नुपर्छ प्रभुलाई। अनि मात्रै वचन दाबी गर्दाखेरि प्रभुले त्यसलाई क्षमा गरिदिनुहुन्छ। झट्टै रोगहरू चाहिँ निको हुँदैन, प्रभुलाई सोध्नुपर्छ।
भूत लागेको छ जस्तो सुको भए पनि म एकैछिन निको पार्छु। प्रभुले यो दिएको छ मलाई। मर्न लागेको छ भने आयु थपिदियो भने आयु मागिदिन्छु, आयु थपिदिनुहुन्छ। प्रभुले यो दुईवटा कुरा चाहिँ मलाई परमेश्वरले भनिराख्नु भएको छ। यो चाहिँ म सिधै पनि अहिले पनि म गर्न सक्छु। सर्पले सानो टोकेको म विषहरू सबै प्रभुलाई प्रार्थना गरेर निको बनाउँछु। मेरो छोरीहरू पनि मरेको थियो, मैले प्रार्थना गरेर निको बनाएँ। अहिलेसम्म प्रभुले मलाई साथ दिइरहेको छ। विषालु कुरोहरूलाई पनि जस्तो रोगी बिमारी छ त्यसलाई औषधि बनाएर खायो भने त्यो सबै कुरो निको हुन्छ। तर विश्वास नभएर यो सबै चाहिँ डाक्टर वैद्यको भरोसा गरेको छ भने चाहिँ हत्तपत्त निको हुँदैन, पश्चाताप गर्नुपर्छ धेरै।
हुन्छ त दर्शकहरू, तपाईँले सुनिहाल्नुभयो हाम्रा दाजु तिमोथीको गवाई अनि कुराकानी गरेको कुराकानीहरू यहाँले सुन्नुभएको छ, हेर्नुभएको छ अनि देख्नुभएको छ। यहाँले पनि प्रभुलाई पाउनु भएको छैन भने जसरी उहाँले पूर्ण जीवन पाउनुभयो त्यसरी नै यहाँले पनि पाउनुहुनेछ। क्रिस्टमा आउनुहोस् अनि अनन्त जीवन तपाईँले पनि प्राप्त गर्नुहुनेछ, नयाँ जीवन पाउनुहुनेछ अनि क्रिस्टको राज्यको भागीदार हुनुहुन्छ। हुन्छ त तपाईँले यो नयाँ एपिसोडलाई हेरिदिनु भयो, यसको निम्ति धन्यवाद। विशेष गरी हाम्रा दाजुलाई हामी आभार प्रकट गर्दछौँ। यहाँको समय निकाल्नु भयो, यहाँको टाइम खर्च गर्नुभयो, यहाँले आइकन आज बोलिदिनु भयो, यसको निम्ति हामी बेथेल युथ परिवार आभारी प्रकट गर्दै जय मसीह, धन्यवाद दाजु, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।